साथीहरू, तपाईहरुको पनि गुगल एकाउन्ट लक भइसकेको छ भने अब चिन्ता लिनु पर्दैन, किनकि साथीहरू, आजको यस भिडियोमा मैले गुगल एकाउन्टलाई कसरी अनलक गर्ने सम्पूर्ण तरिकाहरू तपाईहरुलाई सिकाउने छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, भिडियोलाई सुरु गरौँ।
साथीहरू, यो सम्पूर्ण प्रोसेसहरू तपाईको जुन मोबाइलबाट जिमेल आइडी लक्ड भएको हुन्छ त्यही मोबाइलमा गर्नुहोला। त यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले एउटा जिमेल आइडी यहाँ राखिदिन्छु। त्यसपछि नेक्स्टमा क्लिक गरिदिन्छु। यहाँ क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ साथीहरू, मेरो जिमेल आइडी लक्ड भएको छ भने देखाइरहेको छ। अब यसलाई अनलक गर्नको लागि साथीहरू तपाईले ब्याक आइहाल्नुहोला र तपाईहरू आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई तपाईहरूले ओपन गरिहाल्नुहोला। तपाईहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि साथीहरू, तपाईले सर्च बारमा गएर तपाईले सर्च गर्नुहोला how to recover Google account। त साथीहरू, तपाईले सर्च गर्नुहोला how to recover Google account। यसरी सर्च गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ दुईवटा वेबसाइट हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, तपाईले how do I recover my Google एकाउन्टमा तपाईहरूले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईहरूले एकाउन्ट रिकभरी पेज हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईको जुन जिमेल आइडी लक्ड भएको छ त्यो जिमेल आइडी तपाईहरूले यहाँ राखिदिनु होला। त्यो जिमेल आइडी राखिसकेपछि तपाईहरूले नेक्स्टमा क्लिक गरिदिनु होला। साथीहरू, त्यहाँ नेक्स्टमा क्लिक गर्ने बित्तिकै साथीहरू, तपाईको मोबाइलमा त्यो स्क्रिन लक लगाएको हुन्छ, त्यसको लक माग्छ साथीहरू, त्यसमा कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरूले जुन आफ्नो मोबाइलमा स्क्रिन लक लगाउनु भएको थियो त्यो लक तपाईले सेलेक्ट गरिदिनु होला। यसरी सेलेक्ट गरिसकेपछि साथीहरू, तपाईले कन्टिन्यूमा क्लिक गरिदिनु होला। यसरी कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो त्यो जिमेल आइडी जुन लक भएको थियो त्यो अनलक भइसकेको छ। यसमा तपाईहरूले अपडेट पासवर्डमा क्लिक गरेर साथीहरू, तपाईले नयाँ पासवर्ड जेनेरेट गर्न सक्नुहुन्छ। तपाईले यहाँ नयाँ पासवर्ड पनि राख्न सक्नुहुन्छ वा तपाईहरूले स्किप गर्न सक्नुहुन्छ। यसरी स्किप गरेर हेर्न सक्नुहुन्छ साथीहरू, मेरो जुन जिमेल आइडी लक्ड भएको थियो त्यो सक्सेसफुली अनलक भएको छ। त साथीहरू, तपाईहरूले यसरी आफ्नो जिमेल आइडी जुन लक भएको छ त्यसलाई अनलक गर्न सक्नुहुन्छ। त साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद साथीहरू, जय नेपाल, मिलौला अघिल्लो भिडियोमा।